भन्दै थिएँ, हाम्रो बर्थडे भन्दा, हामी जन्मेको दिन भन्दा, हाम्रो विवाह गरेको दिन, त्यो एनिभर्सरी भन्दा पनि विशेष दिनमा हामी छौँ। कारण किन भन्दाखेरि कोही व्यक्ति तपाईँहरू मेरो निम्ति चाहिँ यस्तै क्रुसमा नाङ्गै टाँगिएको थियो। हालेलुया, ह्याप्पी इस्टर। म अगाडि बढ्न चाहन्छु अब। ह्याप्पी इस्टर, ह्याप्पी इस्टर। मैले सुनेन, इस्टरको शुभकामना। हेर्नुहोस् है, किन शुभकामना, किन आज रमाहटको दिन हो भने नि, किनभने मृत्यु चाहिँ हारेको दिन हो। आमेन। मृत्युको खेल चाहिँ नाश भएको दिन हो। परमेश्वरले तपाईँ अनि म जुन मृत्युको डरमा बाँचिरहेका थियौँ, जुन मृत्युको डरमा बाँच्दै गर्दा हामी थुप्रो रीतिथिति अप्नायौँ। ए, म वैकुण्ठमा बास हुन्छु कि हुँदिनँ, स्वर्गमा बास हुन्छु कि हुँदैन भनेर तपाईँ अनि मैले बोका चढाउने गर्थ्यौँ, बलि चढाउने गर्थ्यौँ, कति आफ्नो शरीरमा कष्ट दिने गर्थ्यौँ, कति असल कामहरू गर्ने गर्थ्यौँ। किन? डर थियो, हामी परमेश्वरसँग हुन्छौँ कि हुँदैन भनेर, हामी स्वर्गमा हुन्छौँ कि हुँदैन भनेर डर थियो। तर त्यो डरलाई येशू ख्रीष्टले नाश गर्नुभएको छ। आमेन। तपाईँ अनि मैले चाहिँ जीवनमा प्रवेश पाएका छौँ बिना बलिदान सित्तैमा। आमेन। यो चाहिँ त्यही भएर खुसीको कुरा हो मेरो प्रियहरू। मृत्यु हारेको दिन हो, मृत्यु हारेको दिन हो। तर मैले कतिचोटि सुनेको छु, विश्वासीले यसरी प्रार्थना गर्नु भएको छ यो समयमा, प्रभु तपाईँ किन मर्नु भएको, मेरो प्रभु मर्नुभयो, नमर्नु पर्ने थियो, मेरो प्रभुलाई कोर्रा लगाइयो, काँटी ठोक्यो, नठोक्नु पर्ने थियो भनेर भन्नुहुन्छ कतिले। र याद गर्नुहोस्, यदि प्रभु नमर्नु भएको भए, यदि उहाँको हात अनि पाउमा किल्ला नठोकेको भए, यदि उहाँले कोर्रा नखानु भएको भए, तपाईँ अनि मैले उद्धार पाउने थिएनौँ, तपाईँ अनि मैले जीवन पाउने थिएनौँ, तपाईँ अनि मैले मृत्युमाथि विजय पाउने थिएनौँ। मण्डली, तपाईँ अनि म आज यसरी यहाँ हुने थिएनौँ, यसो एकजनाको बलिदानले। आमेन। प्रभुलाई धन्यवाद दिउन ताली बजाइकन, येशू धन्यवाद, येशू धन्यवाद। प्रेमको साथमा, आदरको साथमा मर्नुभयो, मर्नुभयो ताकि तपाईँ अनि मैले अनन्त जीवन पाऊँ भनिकन। आजको दिन शनिबारको दिन, अघि नै आदरणीय साई पास्टरज्यूले भनिसक्नु भएको छ, येशू ख्रीष्ट अधोलोकमा हुनुहुन्थ्यो, उहाँको शरीर चिहानमा थियो भनिकन। बिहिबारको साँझ, मलाई ध्यान दिनुहोस् है, बिहिबारको साँझ राति गेत्समनीको बगैँचामा उहाँलाई पक्रिन्छ। शासकहरू मिलेर, सिपाहीहरू मिलेर उहाँलाई पक्राइन्छ है। त्यसमा येशू ख्रीष्टको आफ्नै चेला पनि सहभागी थिए, यहुदा। अनि त्यो रातमा मात्रै 5 पटकसम्म येशू ख्रीष्टलाई न्याय गरिएको छ। किन येशू ख्रीष्टमा कुनै दोषै भेटिएको थिएन। फल्ना ठाउँमा लग्छ, फल्ना राजाको ठाउँमा लग्छ, फल्ना शासकको ठाउँमा लग्छ, कम्तीमा 5 पटकसम्म नि येशूलाई चाहिँ न्याय गरिएको छ। अनि अन्तिममा चाहिँ पिलातसले के भन्छन्, मैले त यिनमा मृत्युदण्ड पाउने कुनै कारण नै भेटाइन भनेका छन्। तर त्यति बेला मानिसहरूले के भने, होइन, यिनले गलत काम गरेकै छन् भनेर येशू ख्रीष्टलाई थुप्रो थुप्रो आरोप लगाए। मन्दिर भत्कायो यसले, हाम्रो यो भत्कायो, त्यो भत्कायो भनेर मान्छेले आरोप लगाएका छन्। हेर्नुहोस् है, यहाँ के भनेको छ भन्दा वचनले, जुन शासकहरूले येशूलाई क्रुसमा टाँगे नि, खासमा तिनीहरूले किन क्रुसमा टाँग्दैछन् तिनीहरूलाई वास्तविक कारण नै थाहा थिएन। इभन रोमी साम्राज्यलाई थाहै थिएन किन येशूलाई चाहिँ क्रुसमा टाँगियो भनिकन। हेर्नुहोस् है, देख्दै गर्दा यो चाहिँ एउटा के थियो, राजनीतिक कारण जस्तो देखिँदै थियो, एउटा धार्मिक कारण जस्तो देखिँदै थियो येशूलाई क्रुसमा टाँग्नु चाहिँ। होइन, यो मान्छेले राजनीतिमा हलचल ल्यायो, खैलाबैला ल्यायो, हाम्रो धार्मिक क्रियाकलापमा खैलाबैला ल्यायो भनेर टाँग्दै थिए। तर खासमा त्यो आफैलाई थाहा थिएन तिनीहरूलाई के गर्दैछु भनेर। इभन यहाँसम्म कि शैतानलाई पनि थाहा थिएन कि कसरी परमेश्वरले एउटा पुत्र तयार गर्नुहुन्छ अनि पुत्रलाई क्रुसमा चढाउनुहुन्छ अनि त्यो क्रुसमा बगेको रगतद्वारा चाहिँ पापको क्षमा हुन्छ भनेर नि शैतानलाई पनि थाहा थिएन मेरो प्रियहरू। होइन भने त किन शैतानले दियाबलसलाई पक्राउन लगाउँथ्यो र भनेको छ, उसले हृदयमा विचारहरू हालिदियो भनिकन शैतानलाई पनि थाहा थिएन। कति महान योजना। के थियो त रहस्य? किन मानिसहरूले चाहिँ त्यो के रहस्य थियो र त्यो मानिसहरूले देखेनन्, शासकहरूले देखेनन्, रोमी साम्राज्यहरूले त्यो रहस्यलाई थाहा पाएनन्। त्यो रहस्य के थियो त? कलस्सी 1:20।
र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर
र परमेश्वरले येशूको रगतद्वारा शान्ति गराएर
पृथ्वीको होस् वा स्वर्गको होस्,
पृथ्वीको होस् या स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई
सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु।
आफूसँग मिलापमा ल्याउनु भयो। आमेन मण्डली। के तपाईँले यो रहस्यलाई बुझ्नुभयो? पिताले किन पुत्र तयार गर्नुभयो, किन एउटा आफ्नो पुत्रलाई क्रुसमा टाङ्नुभयो भनिकन? किनभने नि पिताको चाहिँ के योजना थियो? जुन सम्बन्ध चाहिँ आदम अनि हव्वाको अनि परमेश्वरको तोडिएको थियो त्यो अदनको बगैँचामा। परमेश्वरले कष्ट बनाउनु भएन, दुःख बनाउनु भएन। परमेश्वरले मानिसलाई बनाउँदै गर्दा दास बनाउनु भएन। उहाँले सङ्गतिको निम्ति बनाउनु भएको थियो, आफ्नो आराधनाको निम्ति बनाउनु भएको थियो। अदनको बगैँचामा जुन सम्बन्ध थियो, आदम अनि हव्वा थिए, त्यो सम्बन्ध चाहिँ पापले चाहिँ टुटाइदिएको थियो। फेरि परमेश्वरले नि योजना बनाउनु भयो, त्यो जुन भत्केको सम्बन्ध छ त्यो सम्बन्धलाई फेरि जोड्नको निमित्त परमेश्वरले आफ्नो पुत्रको बलिदान दिनुभयो। अनि यहाँ यो वचनले भन्छ, स्वर्गको होस् या पृथ्वीको होस्, सबै कुरालाई मिलापमा ल्याउनको निम्ति। आमेन, आमेन मण्डली। परमेश्वरले तपाईँ मलाई मिलापमा ल्याउनको निम्ति पुत्र दिनुभयो। एकजना भाइ आउनुभयो म कहाँ, म बाइबल कलेजमा हुँदा गर्दा हाम्रो ट्रेनिङ हुन्थ्यो, हामीले ट्रेनिङ दिनु पर्थ्यो। अनि एकजना भाइ आउनुभयो, ती कपाल पालेको, 10को इक्जाम दिएर आउनु भएको ट्रेनिङमा, यहाँसम्म कपाल हेर्दै गुन्डा टाइपको अनि हुनुहुन्थ्यो पनि। अनि उहाँले एक दिन म सुतिरहेको थिएँ, शनिबारको बिहान 7 बजेको थिएँ, अनि त्यो भाइ मेरो रुममा आउनुभयो। अनि त्यो भाइले भन्नुभयो, दाइ के मेरो पाप क्षमा हुन्छ भन्नुभयो, मलाई प्रश्न गर्नुभयो सुरुमै। अनि त्यो भाइले भन्यो, दाइ मैले ड्रग्स खान्छु, ड्रग्स व्यापार गर्छु, के मेरो पाप क्षमा हुन्छ होला र दाइ? मलाई शान्ति नै छैन, पाप क्षमा होला र भन्नुभयो उहाँले। अनि मैले वचनबाट देखाएँ उहाँलाई, यशायाह 1:18 लेखिएको छ, तिम्रो विरुद्धमा केही छ भने आऊ तिमी म छलफल गरौँ, तिम्रो पाप सिन्दुरे रङको भए तापनि होइन हिउँ झैँ सेतो हुनेछ, वचनमा लेखिएको छ। अनि जसै त्यो पद मैले देखाएँ त्यो भाइलाई, अनि त्यो भाइ रुन थाल्नुभयो। त्यहाँ मैले मिलापलाई देखेँ। हालेलुया। कुन पाप चाहिँ होला, कति ठुलो पाप होला र तपाईँ यदि त्यो मेरो पापलाई चाहिँ येशूको रगतले धुन नसक्ने, के त्यस्तो कमजोर रगत छ र येशूको? कुन पाप भन्नुहुन्छ? व्यभिचार, हत्या, 10 चोटि हत्या, कुन पाप छ येशूले धुन नसक्ने? यदि हामी भन्छौँ भने नि, अब मेरो पाप त क्षमा हुन्न होला, वर्षको म मण्डली नगएको, वर्षको मैले यो व्यभिचार गरेको, वर्षको यो कुरा खाएको, वर्षको त्यो गरेको यो गरेको भन्छौँ भने नि हामीले के भन्दै गरेको हुन्छ थाहा छ? मेरो पाप चाहिँ ठुलो, येशूको रगत चाहिँ सानो। तर याद गर्नुहोस्, येशू निष्कोट अनि निष्कलङ्क हुनुहुन्थ्यो मण्डली। वचनमा भर्खरै हामीले हेऱ्यौँ, पुत्रको रगतद्वारा उहाँले सबै कुरालाई मिलापमा ल्याउनु भयो। आमेन। म जब आफ्नो जीवनलाई हेर्छु अनि विगतको घडीलाई हेर्छु, मलाई लाग्छ अझ मेरो जीवनलाई नजिकमा चिन्नुहुने आज हाम्रो बिचमा पनि अझ उपस्थित हुनुहुन्छ मेरो एलिया मामा, जसले मलाई 3 कक्षादेखि पढाउनु भयो सेन्चुरी स्कुलमा 8 कक्षासम्म। अझै 8 कक्षादेखि 10 कक्षासम्म फेरि प्रयत्नमा पढाउनु भयो। अनि एउटा टिचरलाई चाहिँ थाहा हुन्छ, एउटा विद्यार्थीको कमजोरी थाहा हुन्छ, एउटा तागत पनि थाहा हुन्छ। म त होस्टेल पनि बसेको थिएँ अझ बिचमा। अनि मेरो मामालाई चाहिँ मलाई थाहा छ मेरो कमजोरीहरू, म कस्तो व्यक्ति थिएँ मलाई अझै पनि याद छ। म चर्च पनि आउँथेँ, ड्रम पनि बजाउँथेँ, जवानहरूसँग रमाइलो पनि गर्थेँ, अनि साथसाथै संसारमा नाच्थेँ, नाच सिकाउँथेँ, शनिबार पनि छोडिदिन्थेँ। नेपालगञ्ज महोत्सवको लागि मैले शनिबार चर्च पनि छोडेको छु। मलाई केही जस्तो लागेन, क्रुस के हो यो क्रुस, कथा त हो, कथा त हो, यो नाङ्गे झुन्डेको त फिल्म त हो, मैले त्यो सोच्थेँ मेरो प्रियहरू। तर एक दिन प्रभुले मलाई भनेको टाढो याद छ, मैले धेरैचोटि गवाई भनेको छु। मेरो प्रभुले भन्नुभयो मलाई, अनिल तेरो आमाले भन्दा नि म तँलाई माया गर्छु भनिकन। जब त्यो शब्द मैले भित्र त्यो इनर भोइसले मैले सुने, म बाध्य भएँ डान्स छोड्न। मैले डान्स छोडेको होइन, मैले संसारको निम्ति छोडेको होइन मेरो प्रियहरू, मलाई बाध्य बनायो। त्यही कारण पावलले के भन्छन् वचनमा, म नबोल्नु भन्छु तर परमेश्वरको प्रेमले मलाई बाध्य बनाउँछ कष्ट सहनको निम्ति, प्रचार गर्नको निम्ति बाध्य बनाउँछ भन्छन्। यशायाहले पनि यही भनेनन् र जब म नबोल्नु भन्छु म भित्र आगो जल्छ गरे त्यो परमेश्वरको। यस्तै हुन्छ, यस्तै हुन्छ जब प्रभुको प्रेमले तपाईँलाई छुन्छ, जब तपाईँले त्यो प्रेमलाई हेर्नुहुन्छ र क्रुस झुन्डाएर मात्रै हिँड्नुहुन्न घाँटीमा, तर हृदयमा तपाईँले झुन्डाएर हिँड्नुहुन्छ क्रुसलाई। प्रभुलाई धन्यवाद दिन्छु त्यो दिनको निम्ति। प्रभुलाई धन्यवाद दिन्छु म त्यो दिनको निम्ति, जब सम्झन्छु त्यो क्रुसको व्यथा अनि चोट। Thank you Lord, thank you Lord. प्रभु धन्यवाद। एकैछिन आँखा बन्द गरौँ न। म के गर्न चाहन्छु भने नि, आज म तपाईँलाई धेरै वचनको शिक्षा दिन चाहन्न, तर एउटै कुरा मेरो कोसिस के हो, तपाईँ अनि मैले चाहिँ त्यो क्रुसलाई हेरौँ। याद गर्नुहोस् जुन दिन तपाईँले बप्तिस्मा लिनुभयो, याद गर्नुहोस् जुन दिन तपाईँले मुखले स्वीकार्नुभयो येशूलाई मुक्तिदाता भनिकन, तपाईँको प्रेम कस्तो गाढा थियो, पवित्र थियो। येशूको निम्ति म मर्दिन्छु, छोडिदिन्छु परिवार भन्ने थियो कतिजनाको। तर आज आफूलाई हेरौँ, सेलाएको त छैन मेरो प्रियहरू, त्यो प्रेम सेलाएको त छैन। होला तपाईँलाई चोट आयो होला, होला तपाईँलाई तितो आयो होला, तपाईँको गल्ती थिएन, तपाईँलाई आरोप लगाइयो होला। तर मेरो प्रश्न, मान्छेलाई हेर्ने कि त्यो क्रुसलाई हेर्ने? मान्छेलाई हेर्ने कि त्यो कलवरी डाँडामा झुन्डेको नाङ्गो शरीरलाई हेर्ने? मेरो प्रियहरू, मैले धेरैचोटि यो एउटा समस्यालाई मैले भेटाएको छु, तपाईँहरू आँखा खोल्न सक्नुहुन्छ। जब मैले त्यो भाइको बारेमा अघि नै भन्दै थिएँ, मलाई के कुरा याद आयो, के कुरा बोल्न चाहन्छु भने, हुन त आउट अफ टपिक हो यो, तर त्यो भाइ हेर्दै गुन्डा जस्तो थियो, हेर्दै त गुन्डा जस्तो थियो, ड्रग्स खाने जस्तै थियो त्यो कपाल, लुगा। अनि नि धेरैचोटि हामी नि न्याय गरिहाल्छौँ मण्डली, फल्ना व्यक्ति चाहिँ यो फल्ना व्यक्ति चाहिँ त्यो फल्ना व्यक्ति चाहिँ व्यभिचारी हो कि, त्यही भएर त्यसको परिवारमा दण्ड छ। फल्ना व्यक्ति चाहिँ पापी हो कि, हामी कस्तो उपास सङ्गति बस्छौँ त आउँदै आउँदै पुरा पापी हो कि, ऊ चाहिँ संसारिक भइसक्यो, पापी फल्ना व्यक्ति, चुरोट खाएको देखेको थिएँ, तास खेलेको देखेको थिएँ। धेरैचोटि हामी मान्छेको कमजोरीलाई देख्छौँ, व्यभिचार गरेको देख्छौँ, रक्सी खाएको देख्छौँ, चुरोट खाएको देख्छौँ, तर यो देख्दैनौँ कि त्यो मान्छेले किन खाइरहेछ, किन गरिरहेछ भनेर। कहिले सोध्नुभयो तपाईँले भन्दै गर्दा फल्ना व्यक्ति व्यभिचारी हो भन्दै गर्दा, ए तिमीले किन व्यभिचार गरेको, म प्रार्थना गरिदिन्छु नि भनेर सोध्नुभयो कहिले? ए फल्ना व्यक्ति तिमी प्रार्थनामा त नआउने त्यो व्यक्ति भन्दाखेरि कहिले त्यो व्यक्तिलाई गएर सोध्नुभयो किन तपाईँ प्रार्थनामा आउन सक्नु भएको छैन भनेर? यहाँ चाहिँ हामीले मिस गरेको छौँ, यहाँ चाहिँ हाम्रो सम्बन्ध बिग्रेको छ। त्यही कारण अनि तपाईँ अनि म चाहिँ को फेरि न्याय गर्ने? तपाईँ अनि मैले चाहिँ आफूले आफूलाई कसरी पवित्र बनायौँ भने अरूलाई चाहिँ अपवित्र देख्यौँ। मलाई लाग्छ अघि नै एफिसी कलसी 1:20 पढ्यौँ नि, परमेश्वरले मिलापमा ल्याउनु भयो। परमेश्वरले हामीलाई आफूसँग मिलापमा मात्र ल्याउनु भएको होइन, तर मण्डलीलाई पनि मिलापमा ल्याउनु भएको। आमेन। त्यही भएर त वचनमा लेखेको छ, तिमी कानले कसरी मुखलाई भन्न सक्छौ र सुन भनेर। हामी त अङ्गहरू पो त वा येशू ख्रीष्टको। येशू वा, येशू वा। प्रभुले आज हाम्रो जीवनमा मिलापलाई लिएर आउनु भएको होस्। यस सम्बन्धी मण्डलीलाई मिलापमा लिएर आउनु भएको होस्। एफिसी 1:7 पदलाई पढ्न म माग्छु।
उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार र पापको क्षमा पाउँछौँ।
आमेन। येशूको रगतद्वारा हामी के पाउँछौँ मण्डली? हजुर के को क्षमा? हजुर, के को क्षमा? कसमा, कसले गर्दा? हजुर क्रिसमसमा भात खाएको सट्टा, उपवास गरेको सट्टा, कसको कारणले? येशूको रगतको कारणले। आमेन। तपाईँ अनि मेरो धार्मिकताको कारणले होइन, येशूको रगतको कारणले उहाँले हाम्रो पापलाई, हेर्नुहोस् है, म एउटा घटना भन्न चाहन्छु। अब जसै येशू ख्रीष्ट क्रुसमा जानुभयो, त्यहाँ रगत बगेको थियो, तप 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 चुहिरहेको थियो येशूको रगत। हामीले सोच्छौँ त्यो रगत चाहिँ त्यही सुक्यो होला, तर आत्माको संसारमा येशू ख्रीष्ट नि त्यो रगत लगेर पिताको सामु जानुभएको थियो। किनभने त्यही समयमा निस्तार चाडको समयमा प्रधान पुजारी पहिला है, यहुदीको कुरा गर्दैछु अब मैले पुरानो नियममा, त्यो समयमा चाहिँ महापवित्र स्थानमा वर्षमा एकचोटि निस्तार चाडको समयमा त्यो मन्दिर पालभित्र जानु पर्थ्यो अनि रगत बोकेर जानु पर्थ्यो बोका पाठाको।
अनि त्यहाँ चाहिँ क्षमा माग्नु पर्थ्यो। अनि त्यो क्षमा मागिसकेपछि परमेश्वरले एक वर्षको लागि चाहिँ पापदेखि आफ्ना आँखालाई बन्द गर्नुहुन्थ्यो अनि क्षमा गरिदिनुहुन्थ्यो। याद गर्नुहोस्, त्यो रगत चाहिँ त्यसरी बगेको थियो। येशू ख्रीष्टले रगत लिएर जानुभयो थियो पिताको सामु अनि भन्नुभयो, मेरो मानिसलाई धोइदिनुहोस्। आज म गेत्सेमनी मण्डलीलाई भन्न चाहन्छु, मेरो गेत्सेमनी मण्डलीलाई धोइदिनुहोस् पिता, मेरो गेत्सेमनी मण्डलीको हरेक पाप, अधर्म, अपराधलाई धोइदिनुहोस्। हालेलुया। जान्दिनँ कतिको बुझ्दै हुनुहुन्छ। येशूको रगतले हाम्रो अधर्मलाई मेट्छ। येशूको रगतले तपाईँ अनि मेरो घिनलाग्दो भन्दा घिनलाग्दो पापलाई धुन्छ। यदि तपाईँ आज पनि भन्दै हुनुहुन्छ, यदि यस्तो व्यक्ति हुनुहुन्छ भने म त वर्षको चर्च नगएको, वर्षको न मैले यो खाएको, यो हेरेको, जसै तपाईँले एक मिनट पनि लाग्दैन जसै भन्नुहुन्छ, पिता तपाईँको रगतले मलाई धोइदिनुहोस्, मैले गरेकै हो भन्छ नि, त्यो जुन 2000 वर्ष अगाडि बगेको त्यो आलो रगत पनि त्यो बोल्छ। त्यो रगतले हामीलाई धुन्छ, त्यो रगतले हामीलाई धुन्छ। मेरो प्रियहरू, कुनै यस्तो पाप छैन जो चाहिँ येशूको रगतले धुन सक्दैन। कुनै यस्तो पाप छैन। आज हामी मण्डली दोस्सेको छ, ए मैले के गर्नुपर्छ होला परमेश्वरलाई खुसी पार्नलाई, मैले अब 40 दिनको उपवास ठोकिदिन्छु, अब परमेश्वर खुसी हुन्छ। संसारको जस्तो प्रेम गर्नुहुन्न उहाँले। के संसारको प्रेमले के भन्छ? तिमीले देऊ बल्ल म दिन्छु, तिमीले मलाई माया गर्यो भने म माया दिन्छु, धोका दियो भने धोका दिन्छु। होइन, अगापे प्रेम त्यस्तो छैन मेरो प्रियहरू। अगापे प्रेमले के भन्छ थाहा छ? त जति नै मलाई धोका दिएन, त जति नै मलाई ढाँट्न, म तँलाई प्रेम गरिरहन्छु, म तँलाई पर्खिरहन्छु। अनि त्यही चित्र त अनि हराएको पुत्रको दृष्टान्तमा हामीले भेट्छौँ। हराएको छोराले सबै सम्पत्ति लगेर जाँदै गर्दा अनि फर्केर आउँदै गर्दा यस्तो लेखेको छैन, पिताले छडी लिएर बसेको थियो, कहिले आउला र म काट्छु तँलाई भनेर। पिताले बाहुली फर्काएर बसिरहेको थियो अरे, मेरो छोरा कहिले आउँछ भनेर। येशूवा, येशूवा, प्रभु धन्यवाद, प्रभु धन्यवाद तपाईँले गर्नुभएको कार्यको निम्ति। रोमीको पुस्तक 6 अध्यायको 6 अनि 11।
हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ।
आमेन। हेर्नुहोस् है, परमेश्वर चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनुको कारण चाहिँ हाम्रो पाप अधर्मलाई मेटाउन मात्रै थिएन। भन्नुहोस् त, हाम्रो पाप अधर्मलाई मेटाउन मात्रै थिएन। भन्नुहोस् त मण्डली, हामी जीवित छौँ? हामी जीवित छौँ? जिउँदो भएकोहरूले आमेन भन्नुहोस् त। जिउँदो भएकोले आमेन। ओके, साथीलाई भनिदिनुहोस् त, येशू ख्रीष्ट हाम्रो पापलाई धुनलाई मात्रै आउनु भएन, के गर्न आउनु भएको थियो सुन्नुहोस् है। येशू ख्रीष्टले हामी भित्र भएको पाप स्वभावलाई धुन मात्रै होइन, त्यो पाप स्वभावलाई जडेदेखि उखालेर निकाल्न पनि आउनुभएको थियो। आमेन। जो परमेश्वरप्रतिको शत्रुता थियो, हाम्रो विरोधीपन थियो, जो परमेश्वर भन्ने बित्तिकै हामी घिनाउँथ्यौँ, त्यो स्वभावलाई परमेश्वरले नि नाश गर्नलाई चाहिँ आउनुभएको थियो। याद गर्नुपर्छ। त्यही भएर त जुन दिन तपाईँ अनि मैले मुक्ति पाउँछु, उद्धार पाउँछु, येशू ख्रीष्टलाई विश्वास गर्दै गर्दा भित्र के हुन्छ, के हुन्छ हामीलाई राम्रै थाहा छ। कतिजना हामी यहाँ थियौँ है, यस्तो हामी गलत कुरा खाने गर्थ्यौँ। हामीलाई थाहा छ चुरोट कसरी सल्काउँछ, अझै पनि दिमागलाई थाहा छ कसरी चाहिँ रक्सीमा पानी मिसाउने, कति मिसायो भने चाहिँ मलाई यति लाग्छ, कति मिसायो भने चाहिँ पुरै फिट्टु हुन्छ, थाहा छ, अझै पनि थाहा छ राम्रै। कसरी चाहिँ सुर्ती माडेपछि मिठो हुन्छ थाहा छ, कुन तास कुन पत्ती फाल्दै गरेर मेरो हात बढ्छ भन्ने पनि थाहा छ हामीलाई। हेर्नुहोस् है, विचारलाई थाहा छ, विचारलाई थाहा छ। तर के हुन्छ नि, भित्र आत्मामा त्यो तपाईँको इच्छै मरेको छ। आमेन। त्यो इच्छा मरेको छ हाम्रो। खान्छु भन्दा हुन्न भन्ने इच्छा आउँछ भित्रबाट। परमेश्वरले तपाईँ अनि मेरो स्वभावलाई नै मारिदिनु भयो। आमेन। पापप्रतिको स्वभावलाई। त्यही कारण त हामीले गाउने गर्छौँ, सधैँ खाने थोक खान छोडे, सधैँ खाने थोक मैले खान छोडे, सधैँ खाने थोक मैले खान छोडे, जब येशू कहाँ गए। सबैले गाउन।
सधैँ पिउने थोक मैले पिउन छोडे। हालेलुया। सधैँ पिउने थोक मैले पिउन छोडे, सधैँ पिउने थोक मैले पिउन छोडे, जब येशू कहाँ गए, सधैँ जाने ठाउँ मैले जान छोडे, सधैँ जाने ठाउँ मैले जान छोडे, सधैँ जाने ठाउँ मैले जान छोडे, जब येशू कहाँ गए। हालेलुया। कति मिठो असल भजन छ, त्यसै लेखेको होइन नि, यो त तपाईँ अनि मेरो कथा हो। आमेन। यो गेत्समनी मण्डलीको कथा हो। अझै पनि याद आउँछ नि है, त्यो खाएको किन खायो होला बित्थामा, कहाँ नालीमा सुतेको थिएँ म त भन्ने याद आउँछ अझै पनि। किन चोर्यो होला त्यो फल्ना दाइको काँक्रा भाटे भाटाले खाएको याद आउँछ है, याद आउँछ। जब येशू कहाँ गए। आमेन। हालेलुया, हालेलुया। तर अब तपाईँलाई एउटा प्रश्न पनि आउँछ, त्यसो भए कति त विश्वासी छ नि त अनिल बाबु, अझै पनि पाप गर्नुहुन्छ। याद गर्नुहोस्, परमेश्वरले हामीलाई जहिले पनि फ्री will दिनुभएको छ कि सो इच्छा दिनुभएको छ। उहाँले पाप नगर भन्नुहुन्छ, तर हात चाहिँ समाउनुहुन्न। कस्तो परमेश्वर भन्नुहोस् त। अरू धर्ममा तपाईँ मैले हेऱ्यो भने के भन्नुहुन्छ थाहा छ? आज मैले बलि चढाइन भने, यति गते यति मितिमा बलि चढाइन भने मेरो ईश्वरले मलाई मार्छ, दण्ड आउँछ मेरो परिवारमा भनेर भन्छ थाहा छ। तर हाम्रो परमेश्वरले त्यस्तो भन्नु भएन, उहाँले हामीलाई सो इच्छा दिनुभएको छ। आमेन, आमेन, हालेलुया, हालेलुया। मसँग थुप्रो कुराहरू छ तपाईँहरूलाई भन्नलाई, म समयलाई पनि हेर्दैछु। यतिखेर पहिलो कोरिन्थी 15को 45देखि 47 पदसम्म पढिदिनुहोस्।
यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन, तर प्राकृतिक हो, र त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो।
आमेन। अब यहाँ के भयो भने हेर्नुहोस् है, पहिलो आदमले जुन अदनको बगैँचामा थियो, त्यो उसले जसै पाप गर्यो, त्यो पाप स्वभाव चाहिँ हामी मानिसमा सर्दै, हामी मानिस वंशमा वंश वंश हुँदै सर्दै सर्दै आयो। हामीलाई त्यो पाप स्वभावले पछ्याउँदै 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 आयो। त्यो तपाईँले घटनाहरू पढ्न सक्नुहुन्छ बाइबलमा, होइन? सुरुमै हत्या भएको छ, त्यो पाप स्वभावले के गर्यो, अब पछ्याए पछ्याएर। तर येशू ख्रिस्ट अब दोस्रो आदम बनिकन आउनुभयो। अनि उहाँ चाहिँ क्रुसमा जाँदै गर्दा नि त्यो पहिलो आदमको स्वभावलाई लगेर जानुभयो। अनि क्रुसमा चढ्दै गर्दा नि त्यो पहिलो हामीबाट त्यो स्वभावलाई, पाप गर्ने स्वभावलाई खोसेर चाहिँ आफू लिनुभयो अनि हामीलाई स्वतन्त्र गर्नुभयो। आमेन। अनि दोस्रो आदमले चाहिँ हामीलाई नयाँ सृष्टि बनायो, नयाँ मानिस, स्वर्गको मानिस बनाएको छ। हालेलुया। त्यही कारण त दोस्रो कोरिन्थी 5:17 भन्छ, अब जो जो ख्रिस्टमा छ तिनीहरू चाहिँ नयाँ सृष्टि हो, पुरानो बितेको छ। हालेलुया, हालेलुया। मण्डली, म जान्दिनँ तपाईँहरूले कतिको बुझ्नु भएको छ यो रहस्यलाई। प्रभुले पवित्र आत्माले तपाईँलाई बुझाउन्। क्रुसको कथा के हो भने नि एउटै कुरा आउँछ नि त। यो क्रुसमा चाहिँ एउटा प्रेत नाङ्गै टाँगिएको छ। परमेश्वरको पुत्र येशू ख्रिस्ट हामी मानिसको निम्ति नाङ्गै टाँगेको छ। यो कुनै हामी धर्ममा छैनौँ, रिलिजनमा छैनौँ। मेरो धर्म तेरो भन्दा पनि मानिससँग नलड्नु होला। मेरो धर्म ठुलो तेरो होइन नभन्नु होला। धर्मको कुरै होइन, यो सम्बन्धको कुरा हो। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, कसैले नदेख्दै गर्दा पनि। म यो कुरा भन्छु, तपाईँ अनि मेरो जीवनमा धेरै कमजोरी छ, हो, हामीले देखेका छौँ। तर याद गर्नुहोस्, त्यो कमजोरीभन्दा ठुलो चाहिँ परमेश्वरको प्रेम छ। आमेन। उहाँले हामीलाई त्याग्नु भएको छैन। याद गर्नुहोस्, आज तपाईँ यो भवनमा हुनुहुन्छ, यहाँ भित्र हुनुहुन्छ, यदि परमेश्वरले तपाईँलाई प्रेम नगरेको भए तपाईँ मरिसक्नु पर्ने हो नि त। तपाईँ मरिसक्नु पर्ने, मर्नुपर्ने हो। तपाईँको एक्सिडेन्टबाट प्रभुले बचाउनु भएको छ, थुप्रो कुराबाट प्रभुले बचाएर आज हामीलाई यहाँ ल्याउनु भएको छ। कारण एउटै हो, परमेश्वरले तपाईँ मलाई के गर्नुहुन्छ? हजुर, के गर्नुहुन्छ मण्डली? के गर्नुहुन्छ परमेश्वरले? के गर्नुहुन्छ? हजुर सुनेर के गर्नुहुन्छ? अब एउटा प्रश्न, परमेश्वरले त प्रेम गर्नुहुन्छ, तर तपाईँ अनि मैले पनि प्रेम गरेका छौँ? यहाँ चाहिँ प्रश्न हुन्छ। म आफूलाई भन्छु, परमेश्वरले त हामीलाई प्रेम गर्नुहुन्छ। प्रेमले कहिले पनि नि स्वतन्त्रता दिँदैन। पाप गर, जा, त्यो फल्नालाई सराप गाली गर, होइन। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, तर के हामीले पनि परमेश्वरलाई प्रेम गरेका छौँ? आज यो प्रश्न म तपाईँको सामुमा छोड्न चाहन्छु। आज प्रभु भोज छ। अब तपाईँले बुझ्नुभयो प्रभु भोज हामी उहाँ किन लिन्छौँ। प्रभुले भन्नुभयो, ल्याऊ यो मेरो शरीर अनि रगत हो, खाऊ भन्नुभयो। आजसम्म हामीले कसरी खान्थ्यौँ थाहा छैन, तर आज प्रभु भोज लिँदै गर्दा याद गर्नुहोस्, तपाईँको निम्ति चाहिँ त्यो रगत बगेको, तपाईँको निम्ति हामी जुसबाट, आहा आज त चिनी थिएन, कस्तो पानी हालेको, जुस खान आउनु भएको हो र, हजुर रोटी खान आउनु भएको हो र, छ त क्रिसमस त्यसको लागि होइन? याद गर्नुहोस्, त्यो रगत दिँदै गर्दा नि आत्माको संसारमा तपाईँले येशू ख्रीष्टको रगतलाई पिउँदै गरेको हुनुहुन्छ। येशू ख्रीष्टको त्यो क्रुसमा टाँगिएको मासु तपाईँले खाँदै गरेको हुनुहुन्छ। अनि त्यो हुँदै गर्दा कल्पना गर्नुहोस्, प्रभु तपाईँको राज्य म भित्र आओस्, तपाईँको स्वभाव म भित्र आओस्, जसै म लिँदैछु यो तपाईँको रगत शरीर हो, तपाईँ जस्तो हुनुहुन्थ्यो मलाई त्यसरी बनाउनुहोस्। मलाई मतलब छैन यो जुस के को हो थाहा छैन, चिनी लागोस् नलागोस्, रोटी टुक्रा ठुलो होस् नहोस्, यो तपाईँको शरीर अनि रगतको प्रतीक हो, मलाई थाहा छैन, यसरी लिनुहोस्। आमेन। म चाहिँ तपाईँहरू जतिले हिजो पानीको बप्तिस्मा लिनुभयो तपाईँहरूको लागि त विशेष दिन हो आज। हालेलुया। अनि अन्तिममा म एउटा कुरा भन्न चाहन्छु। पास्टरले घुँडा धुवाइ पनि हुन्छ अनिल, यसको बारेमा पनि बोल्नुपर्छ भन्नुभएको थियो। मसँग समय सकिसक्यो, मलाई माफ गर्नुहोला, म धेरै लिएँ। एउटै कुरा भन्छु म, एउटै, धेरै कुरा छ बुढा धुवाइमा, तर एउटै कुरा भन्छु। येशूले आफ्नो चेलाहरूको गोडा धुनुभयो। येशू को हुनुहुन्थ्यो? चेलाहरूको गुरु हुनुहुन्थ्यो। एउटा गुरुले कसरी एउटा चेलाको पाउ धुन सक्छ? अहिले त यहाँ के छ? बस म तल होइन, संसार कस्तो छ? एउटा मान्छे अगाडि गऱ्यो, अरू पछाडि पछाडि पुरा म चाहिँ डन हो है, म चाहिँ ग्याङको लिडर हो, अरू चाहिँ सबै बुढाबालीहरू होइन। त्यो छैन नि त, छ नि त अहिलेको समय दबाउने मान्छेलाई। ऊभन्दा म अझ पार्टीलाई हेर्नुभयो भने त त्यस्तै छ, ऊभन्दा म कोसा कोस छ सिट, हेर्नुहोस् है। तर येशूले नि कस्तो मिठो देखाउनु भयो त्यो चित्र, आफू गुरु भएर जसले मुर्दा बिउतायो, चङ्गाइ गर्यो, त्यो व्यक्ति नम्र भएर खुट्टा धुँदैछ चेलाहरूको। प्रभुले आज यो चित्र किन दिनुभयो भन्दा गेत्सेमनी मण्डलले म के विश्वास गर्छु, आज हाम्रो पास्टर बुवाले हाम्रो खुट्टा धुँदै गर्दा म विश्वास गर्छु पास्टर बुवा आफैलाई नम्र बनाउँदै आफ्नो पदलाई पनि छोडेर, म गोठालो हुँ भन्ने कुरालाई पनि बिर्सेर, आफ्नो अधिकारलाई पनि बिर्सेर, आफूमा भएको क्षमता ट्यालेन्टलाई पनि बिर्सेर म नम्र हुँदैछु भनेर जानुहुनेछ। अनि हामी पनि खुट्टा धुन आउने चेलाहरू जस्तै म यही सिक्नुपर्छ, जसरी ऊ नम्र भएको छ मेरो पास्टर, आज म पनि नम्र हुनुपर्छ भनेर सिक्नुपर्छ। आमेन। यो हृदय लिएर आउँ मण्डली, यो चाहिँ सम्बन्धको कुरा हो। प्रभुले नि मण्डलीको सम्बन्धको बारेमा चित्रण गर्दै हुनुहुन्छ। पास्टर तल नम्र भएर जाँदैछ, अनि विश्वासी पनि आज नम्र हुँदै अगाडि जान जरुरी छ। धेरै तितो होला, म आज भित्री आन्तरिक कुरा भन्छु, कतिलाई लाग्छ ए हाम्रो मण्डली त कस्तो खत्तम, कस्तो पास्टर भन्ने पनि हुन्छ, थाहा छ मलाई, किन हरेकको कमजोरी छ, राइट? हरेकको कमजोरी छ, हामी सिद्ध भइसकेका छैनौँ, हामी प्रक्रियामा छौँ। के होला यो आराधना टिम त के आराधना गरेको, कस्तो चिच्चाको मात्रै हो, ताली बजा भन्छ, घरि उब्री भन्छ, आफ्नो कस्तो टेन्सन छ लाग्छ, के पास्टर हो, के सेवक हो, के वचन बारेको लाग्छ। अनि पास्टरलाई पनि लाग्छ कति सम्झाउने हो भेडा विश्वासीलाई, भेडै भनेको प्रभुले भेडै रहेछ, नजा भन्छु जान्छ, नखा भन्छु खान्छ, सङ्गतिमा आऊ भन्छु आउँदैन। तर नि आज यो सबै कुरालाई मारेर यो तितोपनलाई नम्र भइकन नि दुवैजना नि फेरि मिलापमा आउन मण्डली। यदि हाम्रो हृदयमा त्यस्तो हाम्रो पास्टरप्रति, हाम्रो सेवकहरूप्रति तिताइ छ भने मनमा क्षमा दिउन आज। किन क्षमा नदिने? परमेश्वरले त तपाईँ मेरो निम्ति नाङ्गै क्रुसमा जानुभयो, के दोष थियो र? दोस्रो कोरिन्थी 5:21 लेखिएको थियो, पाप नचिन्नु हुनेलाई परमेश्वरले पाप बनाउनु भयो भनिकन भनेको छ। अनि उहाँले त हाम्रो पापलाई लग्नुभयो त, के हामीले एकअर्काको भारलाई नउठाउने त? हजुर येशुवा, मलाई लाग्छ यति भनेपछि हामीले बुझेका छौँ आजको जुन अगाडि समयमा हामी जाँदैछौँ प्रभु भोज अनि गुडा दुवाईमा।
आउनुहोस् मण्डली, हामी खडा हौँ यो समय पछि।